Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल चैत्र 17 गते शनिबार, चैत्र कृष्ण चतुर्थी तिथि तदनुसार मार्च 30 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले चुनावका लागि आह्वान पत्र जारी, असन्तुष्ट अनिर्णित र प्रहरी नियन्त्रणमा युवकको मृत्यु, रेग्मीसँग राष्ट्रपति बेखुसी शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। चुनावका लागि आह्वान पत्र जारी, 3 सदस्यीय वार्ता टोली गठन शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, सरकारले संविधान सभालाई छिटो सम्पन्न गर्न आह्वान पत्र जारी गरेको छ। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले आह्वान पत्र जारी गर्ने निर्णय गरेको हो। सूचना तथा संचार मन्त्री माधव प्रसाद पौडेलले संविधान सभाको निर्वाचन चाँडोभन्दा चाँडो सम्पन्न गर्न सरकार र निर्वाचन आयोगलाई सघाउन आह्वान पत्र जारी गरिएको बताउँदै भन्नुभयो, यस अभियानमा कसैका शंका, दुविधा, चासो, गुनासो केही भए संवाद र परामर्शको माध्यमबाट समाधान गर्न सकिनेमा सरकारले विश्वास लिएको छ। बैठकले संविधान सभा निर्वाचन सम्पन्न गर्ने कार्यमा सहयोग पुर्याउन मुलुकका सम्पूर्ण राजनैतिक दल, नागरिक समाज, सरकारवाला सम्पूर्णलाई आह्वान समेत गरेको छ। बैठकले संविधान सभा निर्वाचन सम्पन्न गर्ने सन्दर्भमा आवश्यक परेकाहरूसित परामर्श, समन्वय, छलफल र वार्ता गर्ने एउटा समिति पनि गठन गर्ने निर्णय गरेको छ। समितिमा गृहमन्त्री माधव प्रसाद घिमिरे, स्वास्थ्य तथा जनसंख्या मन्त्री विद्याधर मल्लिक र सूचना तथा संचार मन्त्री पौडेल रहनु भएको छ भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा मिति तोकेर सार्न नपरोस्, गलत प्रचार नगर्न आग्रह र चुनावको मिति घोषणामा दलहरूको चासो शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले छापेको छ। असन्तुष्ट अनिर्णित शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, यथास्थितिमा निर्वाचनमा सहभागी नहुने भन्दै विरोधमा उत्रेको असन्तुष्ट गठबन्धन सरकारसँग वार्तामा बस्ने नबस्ने बारे अनिर्णित छ। विपक्षी मोर्चाको नेतृत्व गरिरहेको नेकपा ड्यास माओवादीका अध्यक्ष मोहन वैद्यले सरकारका तर्फबाट वार्ताका लागि औपचारिक प्रस्ताव नआएकोले के गर्ने भन्ने सम्बन्धमा निर्णय गरि नसकेको बताए। औपचारिक प्रस्ताव आओस्, त्यसपछि 24 दल बसेर आवश्यक निर्णय गर्छौं उनले भने। सिद्धान्तत वार्ता छलफल नगर्ने भन्ने अडान लिएका छैनौं, तर यो सरकार 4 दलको सिन्डिकेटबाट संवैधानिक तरिकाले बनेको हो। राष्ट्रपतिले पनि अरू दलसँग छलफल गरेनन्, यसमा सबै दलको सहमति छैन। वैद्यले भने, ए माओवादी, कांग्रेस, एमाले र मधेसी मोर्चा सहभागी रहेको उच्च स्तरीय राजनीतिक समितिसँग भने वार्ता नगरिने वैद्यले बताए भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा जीप र ट्र्याक्टर खस्दा 7 जनाको मृत्यु र सरकार र 4 शक्तिको आह्वान, वार्तामा आऊ शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ। भ्रष्टाचार आरोपमा सेनाका मेजरलाई जेल शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, आर्थिक अनियमितताको आरोपमा नेपाली सेनाले एक सेनानी मेजरलाई जेल सजाय सुनाएको छ। जाजरकोट स्थित संग्राम शार्दुल गुल्मका मेजर गणेश बहादुर विष्टलाई सैनिक अदालतले 3 वर्ष जेल सजाय सुनाएको हो। सैनिक अदालतले विष्टलाई सरकारी सेवामा अयोग्य हुने गरी बर्खास्त समेत गरेको छ। गुल्मका अन्य सैनिक अधिकारी पनि कारवाहीमा परेका छन्। बिहिबार सैनिक अदालतले विष्टसहित 7 जनालाई कारवाही गरेको हो भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा लागू औषध प्रयोगकर्ताको मृत्युपछि 15 लाख क्षतिपूर्ति, मिति तोक्न वार्ताको तयारी र माओवादी केन्द्रीय समिति विस्तारमा पुनर्विचार शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। नेतासँग रेग्मी वातावरण बनाइदिनुस् शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, अन्तरिम चुनावी मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले नेकपा ड्यास माओवादी लगायतका दलहरूको सहयोग जुटे मात्र चुनावको मिति घोषणा गर्न सकिने जनाउ दिएका छन्। रेग्मीले शुक्रबार मुख्य 3 दल एकीकृत माओवादी, नेपाली कांग्रेस र नेकपा एमालेका नेताहरूसँग छलफल गर्दा उक्त जनाउ दिएका हुन्। नेकपा ड्यास माओवादी, मधेसी जनाधिकार फोरम नेपाल लगायतका दलहरूको सहयोग र समर्थन बिना निर्वाचन गर्न गाह्रो पर्छ। मुख्य दलले निर्वाचनको उपयुक्त वातावरण बनाइदिनु पर्यो, रेग्मीको भनाई उद्धृत गर्दै स्रोतले भन्यो। अध्यक्ष रेग्मीसँग चुनावबारे परामर्श गर्न 3 दलका नेता बालुवाटार पुगेका थिए।
माओवादीका अध्यक्ष प्रचण्ड, नेपाली कांग्रेसका उपसभापति रामचन्द्र पौडेल र नेकपा एमालेका नेता केपी ओलीले शुक्रबार बिहान बसेको उच्च स्तरीय राजनीतिक समितिको 3 बुँदे निर्णय सुनाउँदै तत्काल निर्वाचनको मिति घोषणा गर्न रेग्मीलाई आह्वान गरेका थिए। रेग्मीले चुनावका लागि मतदाता नामावली, नागरिकता वितरण, भौतिक तथा प्राविधिक सामग्रीका साथै राजनैतिक वातावरण मुख्य कुरा रहेको बताएका थिए। कांग्रेस उपसभापति पौडेलले भने, हामीले निर्वाचनका लागि सरकारी तयारीबारे जिज्ञासा राख्दै तत्काल मिति तय गर्न आग्रह गर्यौं। उनका अनुसार रेग्मीले मतदाता नामावली अद्यावधि कार्यमै बाधा परेको जानकारी गराएका थिए भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा पत्नी विरुद्ध पनि बहुविवाह मुद्दा, दमौलीमा दिनभर तनाव, 30 राउन्ड हवाई फायर, 25 सेल अश्रुग्यास र टर्दै असारे चुनाव शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ। प्रहरी नियन्त्रणमा युवकको मृत्यु, प्रदर्शनकारीमाथि प्रहार, 4 घाइते शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, प्रहरीको नियन्त्रणमा रहेका एक युवकको मृत्यु भएपछि हिजो शुक्रबार दमौलीमा प्रदर्शनमा उत्रिएका माथि सशस्त्र प्रहरीले गोली चलाउँदा 4 जना घाइते भएका छन्। पोखरी भन्ज्याङ गाविस वडा नम्बर 4 घर भई ब्यास नगरपालिका वडा नम्बर 1 भात गाउँमा डेरा गरी बस्ने 22 वर्षीय सुजन तामाङको प्रहरी नियन्त्रणमा रहेकै अवस्थामा शुक्रबार बिहान ज्यान गएको थियो। मृतकका आफन्तले उनको प्रहरीले नै हत्या गरेको आरोप लगाएका छन्। प्रहरीले भने स्वास्थ्य परीक्षण गर्न लगिएका बेला अस्पतालबाट भाग्दा भिरबाट लडेपछि घाइते भएका सुजनको उपचारको क्रममा उनको मृत्यु भएको दावी गरेको छ भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले जिम्मी कार्टर काठमाडौँमा शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ, जसमा लेखेको छ, अमेरिकी भूतपूर्व राष्ट्रपति तथा कार्टर सेन्टरका अध्यक्ष जिम्मी कार्टर नेपालको आगामी संविधान सभाको निर्वाचनका लागि प्रोत्साहन र दीर्घकालीन शान्तिको अनुगमन गर्ने उद्देश्यले शुक्रबार दिउँसो काठमाडौँ आइपुग्नु भएको छ। शान्ति प्रक्रियाको अनुगमन गर्दै आएको कार्टर सेन्टरले अघिल्लो संविधान सभाको निर्वाचनको पनि अनुगमन गरेको थियो। कार्टरले हिजै राष्ट्रपति डाक्टर रामवरण यादवसँग भेट गर्नु भएको छ। नेपालको 3 दिने भ्रमणको क्रममा उहाँले अन्तरिम चुनावी मन्त्रीमण्डल प्रमुख पार्टीका शीर्ष नेता एवं नागरिक समाजका अगुवा लगायतलाई भेट्ने कार्यक्रम छ। कार्टरको नेतृत्वमा रहेको प्रतिनिधि मण्डल नेपालबाट म्यानमार जाने कार्टर सेन्टरले जनाएको छ भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा सरकारद्वारा 15 प्रमुख सेनानीको बढुवा र सरकारले असन्तुष्ट दलसँग वार्ता गर्ने गृहमन्त्रीको संयोजकत्वमा समिति शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ। रेग्मीसँग राष्ट्रपतिको बेखुसी, चुनाव छिटो सुनिश्चित गर्नु शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवले सरकारको काममा असन्तुष्टि जनाउँदै यथाशीघ्र संविधान सभा निर्वाचनको मिति घोषणा गर्न अन्तरिम चुनावी मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीसँग आग्रह गरेका छन्। उनले मुख्य भनिएका 4 दल बाहेकका साना दललाई समेटेर निर्वाचन सुनिश्चित गर्न समेत दबाब दिएका छन्। सरकार गठन भएको 2 साता बितिसक्दा पनि संविधान सभा निर्वाचनको मिति घोषणा गर्न नसकेपछि राष्ट्रपति यादवले मन्त्री परिषदका अध्यक्ष रेग्मीलाई शुक्रबार साँझ छलफलका लागि आफ्नो निवास शीतल निवासमा बोलाएका थिए। एक घण्टे छलफलमा राष्ट्रपतिले असारको पहिलो साताभित्रै चुनाव सम्पन्न गर्नुपर्ने धारणा राखेका थिए भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा साग सरिरहँदा करियरमा धक्का, मितिमा किन अन्यल र सरकारको वार्ता टोली शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.